नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, देशको राजनीतिमा अन्तर पार्टी र अन्तर नेता बीचको सम्बन्ध अत्यन्त अस्थिर र अस्थायी बन्ने प्रक्रिया बीच केही परिवर्तन देखिन खोज्दछ अनि फेरि बिग्रिन खोज्दछ। सम्बन्धका अत्यन्त छोटा छोटा चरणहरूका कारण राजनीतिक परिवर्तन स्थायी र दिगो हुन सकेको छैन। तर अब क्रमशः राजनीतिले सही गति लिएर देश समृद्धिको यात्रामा अघि बढ्नेछ भनी आशा फेरि पनि गरिएको छ, गर्नै परेको छ, भर पर्नै परेको छ। यिनैमाथि जे भइरहेको छ राजनीतिमा, आजको पावर न्युजको विषय।
संसदभित्र होहल्लाकै बीच शनिबार बहुप्रतीक्षित नयाँ संविधान संशोधन भएको छ। मधेसमा आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र थारूहट लगायत असन्तुष्ट पक्षको माग सम्बोधन गर्नका लागि संविधान सभाबाट संविधान जारी भएको 4 महिनापछि नै संविधान संशोधन गरिएको हो। तर मधेसी मोर्चाले बहिष्कार गरेको संसदबाट संविधान संशोधनको विधेयक पारित भएको घोषणा गरिएको छ र मोर्चाले यो संशोधनले आफूहरूको माग सम्बोधन हुन नसकेको भन्दै मधेसमा जारी आन्दोलनलाई निरन्तरता दिने बताएको छ। नयाँ संविधानको पहिलो संशोधनले मधेसी मोर्चाको माग सम्बोधन भएर जारी आन्दोलन अन्त्य हुने र भारतले लगाएको अघोषित नाकाबन्दी हट्ने अपेक्षा गरिएको थियो। मोर्चाले आन्दोलनको कार्यक्रम जारी रहेको प्रतिक्रिया दिइरहँदा भारतले भने संविधान संशोधनको स्वागत गरेको छ। भारतले आइतबार एक संक्षिप्त विज्ञप्ति जारी गर्दै नेपालमा संविधान संशोधन हुनुलाई सकारात्मक कदमका रूपमा उल्लेख गरेको छ। भारतले अन्य महत्त्वपूर्ण विषयहरूमा पनि रचनात्मक संवादबाट सम्बोधन गर्दै सहमतिमा पुग्ने विश्वास लिएको छ। मधेस आन्दोलनलाई सम्बोधन गर्न तत्कालीन कंग्रेस सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकलाई पारित गर्ने प्रतिबद्धतासहित सरकारले गत पुस 5 गते 3 बुँदे निर्णय गरे अनुसार नै संविधान संशोधन गरेपछि भारतले स्वागत गरेको हो। असोज 3 मा संविधान जारी भएसँगै असन्तुष्ट रहँदै आएको भारतले पहिलो पटक औपचारिक रूपले स्वागत गरेको हो। पटक पटक मधेसी मोर्चासँग छलफल भए पनि अन्तिम समयसम्म सहमति नभएको भन्दै उपप्रधान तथा रक्षामन्त्री एवं कार्यदल सदस्य भीम रावलले संविधान संशोधनले मोर्चाका धेरैजसो मागहरू पूरा भएको बताए।
नेपाल सरकारको तर्फबाट हामी कार्यदल तहमा भने कार्यदल तहमा, शीर्ष तहमा भने शीर्ष तहमा, अनौपचारिक भने अनौपचारिक, औपचारिक भने औपचारिक हामी वार्ताको लागि तयार छौँ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ। हामी कसैमाथि जबरजस्ती गरेर अनि अरूका विचारहरूलाई आमसभाहरूले गर्यो भने तिमीले आमसभा गरेर पाइँदैन भन्ने उहिलेको हामीले जुन फ्याँकिसकेको निरङ्कुश व्यवस्थाको चरित्र देखाएर नेपाली जनताका उपलब्धिहरूलाई कमजोर बनाइनु हुन्न भन्ने हामी धारणा राख्दछौँ। त्यस कारणले गर्दा अब आउने दिनमा हामीले जुन यो संविधानमा दुईटा जुन संशोधन गरेका छौँ त्यसबाट हाम्रा छरछिमेकीहरू पनि, अन्तर्राष्ट्रिय समुदायले पनि, नेपाल सरकार र नेपालका ठुला राजनीतिक दलहरू वास्तवमा जनताको आवाज सुनेर संविधान घोषणा भएको यति छोटै समयमा पनि समस्या समाधान गर्न तत्पर रहेछन् भन्ने सन्देश गएको हुनुपर्छ। उहाँहरूले पनि यो कुरालाई तदनुकूल नै लिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। अरू राजनीतिक तहमा, कूटनीतिक तहमा हाम्रा प्रयत्नहरू जुन हामीले सुरु गरेका थियौँ ती जारी नै छन् र हामी आउने दिनमा यी हाम्रा प्रयासहरूलाई अझ तीव्र रूपमा अगाडि बढाउनेछौँ। अब यत्रो ठुलो सङ्ख्या जो नेपाली जनताबाट निर्वाचित सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका संसदका सदस्यहरूले समर्थन जनाएर यसलाई अगाडि सारिसकेपछि कुनै पनि लोकतन्त्र प्रेमी, शान्ति प्रेमी, नेपालको समृद्धि चाहने, नेपालको स्वाभिमान, नेपालको सुख भएको हेर्न चाहने कसैले पनि यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। सीमाङ्कनको विषयमा 8 वर्षसम्म संविधान सभामा बहस छलफल भयो। एक थरीले के भन्यो भने तराई पहाड हिमाल मिलाउनै हुँदैन, तराई अलग्गै पहाड अलग्गै भन्ने कुरा ल्याए। धेरै मानिसहरूले संविधान सभाभित्र र नेपालका अधिकांश जनताले के भन्यो भने हामी देशभरिका नेपाली मिलेर बस्न चाहन्छौँ। 125 जाति समुदाय भएका, 123 भाषा बोलिने भए तापनि सबभन्दा पहिले हामी नेपाली हौँ भने र हामी सबैले मिल्ने भन्ने कुरा गर्दा गर्दै पनि उहाँहरूको मागलाई ध्यानमा राखेर तराईमा दुईटा प्रदेश बन्यो, एउटा पर्सादेखि सप्तरीसम्म र अर्को नवलपरासीदेखि बर्दियासम्म।
अब यसको सीमाङ्कनको विषय यत्रो 8 वर्षसम्म बहस भएर टुङ्गेको विषय कसले टुङ्ग्याउने त? नेपाली जनताले मतदान गरेका संविधान सभाका 90% संसद सदस्यले पनि यो विवाद टुङ्ग्याउन नपाएपछि टुङ्गिन्छ कसरी लोकतन्त्रमा? तर पनि हामीले के भन्यौँ भने तपाईँहरूले कुरा उठाइसकेपछि ठिकै छ, हामी कदर गर्छौँ तपाईँहरूको कुरालाई, हामी उच्चस्तरीय राजनीतिक समिति बनाउँ, त्यो उच्चस्तरीय राजनीतिक समितिबाट यसको सम्पूर्ण औचित्य, सम्पूर्ण कुरालाई ध्यानमा राखेर हामी एउटा टुङ्गोमा पुगौँ 3 महिनाभित्र हामीले भन्यौँ। उहाँहरूले पनि त्यो कुरा मान्नुभयो। तर विवाद टुङ्ग्याउनलाई उच्चस्तरीय समिति बनाउनु पर्ने, तर विवादको बारेमा अहिले नै यस्तो हुनेछ भनेर लेख्ने त्यो त कुनै कुराको तादात्म्य नै भएन नि। त्यसकारण अहिले पनि हामीहरू उहाँहरूलाई के भन्छौँ भने यस सम्बन्धमा धेरै ठुलो बहस देशमा भएर संविधान सभा जस्तो निकायले टुङ्ग्याइसके तापनि टुङ्ग्याइसकेको छ, तर पनि यसमा अब त्यो उच्चस्तरीय समितिलाई छलफल गर्न दिउँ, त्यसले जे प्रतिवेदन ल्याउँछ हामी कुरा गरौँला भनेका छौँ।
त्यस्तै राप्रपा नेपालका अध्यक्ष समेत रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले अब देशको स्थिति क्रमशः सुधार हुँदै जाने अपेक्षा गर्दै छिमेकी मुलुक चीनसँगको नेपाल सम्बन्धलाई अझ घनीभूत ढङ्गमा अघि बढाउँदै जानुपर्ने तर्क गरेका छन्।
And both countries have remained always firm in maintaining this principle. China has never interfered into our internal matters, and Nepal has always stood in one China policy, and Nepalese soil has never been allowed to use against the interest of People's Republic of China. With Vice President Liu Wanchao and the Foreign Minister Wang Yi. We had a very fruitful interactions, as Ambassador has rightly pointed out, that 8-point consensus has been reached between our two countries, and that I firmly believe would serve as the basis for further strengthening our bilateral relations and taking it to a further greater height.
यता सत्ता घटक दल एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधानको पहिलो संशोधनसँगै देशको स्थिति क्रमशः सहज बन्दै जाने विश्वास व्यक्त गरेका छन्। संविधान संशोधनले मधेसी मोर्चाका नेताहरू भित्रभित्रै खुसी भए पनि बाहिर असन्तुष्ट भएको दावी गर्दै अब नाकाबन्दी खोलेर मुलुक विकासको गतिमा अघि बढ्ने बताएका छन्।
हिजो संविधान संशोधन गरिसकेपछि र मधेसी मोर्चासँग पनि हाम्रो त्यति बेला पनि कुराकानी भएको थियो। यद्यपि सीमाङ्कनको बारेमा नटुङ्गिएसम्म उहाँहरूले समर्थन स्वागत भन्न सक्ने स्थिति त छैन, तर मैले बुझेसम्म मधेसी मोर्चाका नेताहरू पनि भित्रभित्रै खुसी हुनुभएको छ। उहाँहरूले सुरुमा हामीले चाहिँ यो सहमति बनाइसकेपछि उहाँहरूलाई बोलाएर यसो गरियो भनेपछि त्यसो गरेकोमा उहाँहरूले धन्यवाद भन्नुभएको थियो हामीलाई, तपाईँहरूले जे भए पनि सहमति गर्नुभयो धन्यवाद, तर हामी अहिले नै खुसी चाहिँ भइसकेका छैनौँ, सीमाङ्कनको बारेमा पनि टुङ्गिएपछि मात्रै भन्नुभएको छ। तर पनि त्यो सकारात्मक एउटा सन्देश गएको छ। हामी के आशा गरेका छौँ भने नाका खुल्छ, आन्दोलनको स्वरूप पनि बदलिन्छ र देशमा एउटा सहज परिस्थिति बन्छ अनि विकास निर्माणका कामतिर केन्द्रित हुन सरकारलाई पनि राजनीतिक नेतृत्वलाई पनि एउटा नयाँ वातावरण बन्छ भन्ने आशा गरिएको छ।
तीन दलका नेताहरूले संविधान संशोधनलाई सकारात्मक ढङ्गले लिए पनि मोर्चाका नेताहरूले यो अपुरो भन्दै विरोध जनाइरहेका छन्।
यो राज्यले हक माग्दाखेरि, अधिकार माग्दाखेरि आज करिब करिब 60 जना मान्छे मारिसके, हजारौं मान्छेहरू अहिले बन्दुकको गोलीबाट घाइते छन् र दर्जनौं व्यक्ति अहिले अपाहिज भएर बसिराखेको छ। त्यसलाई हेर्नु पर्दैन। आफ्नै जनताको त्यो पीडालाई खालि मार्नु, मान्छे मार्नुले के समस्या समाधान हुन्छ?
दमनले आजसम्म संसारमा कहीँ समस्या समाधान। हामीले के भनेका छौँ, अन्तिम संविधानमा एकचोटि दिइसकेको अधिकारलाई नखोस्नुहोस्। हामी शहादत प्राप्त गरिसकेपछि तपाईले राज्यले गरेको सम्झौता राज्यले विड्र गर्न पाइँदैन, राज्यमाथि विश्वास उठ्छ जनताको, त्यो माग पुरा गर्नुहोस् भनेको छु। कति बढी कुरा हामीले के माग दिएका छौँ? कुनै नयाँ कुरामा भनेका छौँ? नयाँ माग राखेर आएछौँ? आन्दोलन गर्ने मधेसी जनताहरूले, जनजातिले, थारूले र तपाईँ काङ्ग्रेससँग सहमति गरेर संविधान संशोधन गर्ने र मेरो कुरो मान भन्ने, के हाम्रो सहमतिको आवश्यकता थिएन? के हडबडी थियो? हिजो नै यो गरिदिनु पर्ने के हडबडी थियो? यसै किसिमबाट संविधान जारी भयो। एक सप्ताह बस्नुहोस्, हाम्रो कुरा पनि सुनिदिनुहोस् भनी सुनिएन। प्रधानमन्त्री बन्न ढिलो भइराखेको थियो, राष्ट्रपति बन्न ढिलो भइराखेको थियो।
असोज 3 गते संविधान सभाबाट जारी भएको नयाँ संविधानलाई सहमतिको दस्तावेज भनिएको थियो। तर संविधान जारी भएपछिको घटनाक्रम यसरी अघि बढ्यो कि संविधान सहमतिको दस्तावेज नभई असहमति बढाउने कारक जस्तो देखियो। तर संविधान सभाबाट बनेको संविधान 4 महिनामै संशोधन हुनु स्वाभाविक कुरा होइन र संविधान संशोधन भएर पनि संविधानप्रति विमति राख्दै आन्दोलन गरिरहेका दलहरू असन्तुष्ट नै हुनु अर्को दुखद पाटो हो। संविधान संशोधन भइसकेपछि जारी विमति अन्त्य हुन सक्नुपर्थ्यो, तर त्यसो हुन सकेन। यद्यपि नेपालको नयाँ संविधानप्रति विमति राख्दै अघोषित नाकाबन्दी गरेको भारतले संविधान संशोधनको स्वागत गरेको छ। यससँगै भारतीय नाकाबन्दी हट्ने अनुमान त गर्न सकिन्छ, तर मधेसी मोर्चाले आन्दोलन जारी रहेको बताउनुले स्थिति सोचे झैँ सहज नहुन सक्छ। अब भारतले स्वागत गरेसँगै बन्द गरेको वीरगञ्ज नाका खुल्नु मोर्चाको प्रतिष्ठासँग जोडिएको सवाल हो। यसर्थ लामो समयदेखि अप्ठ्यारोमा गुज्रिरहेको राजनीतिले तत्काल सहज बाटो समात्ला भनेर अनुमान गर्न कठिन छ।
दर्शकवृन्द, वर्षौं वर्षदेखिको सपना स्वरूप हामीले आफ्ना बहुमत जनप्रतिनिधिबाट नयाँ संविधान त जारी गर्यौं, तर त्यसको कार्यान्वयनमा हाम्रै मधेस र हाम्रै छिमेकले असन्तुष्टि जाहेर गरे यता बढेको तनाव अब क्रमशः कम हुने आशा चाहिँ गर्न सकिन्छ। तर फेरि वास्तविकता उही छ कि देशको राजनीतिक दलहरू र नेताहरू बीचको सम्बन्ध अत्यन्त अस्थायी र अस्थिर हुने गरेको छ। एकैछिनमा केही भइहाल्छ, एकैछिनमा बिग्रिहाल्छ, जसकारण देशको समृद्धिमा गम्भीर असर पर्ने गरेको छ। हामी यसपछि बाँकी प्रसङ्गसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी देशको राजनीतिक अवस्थामा आएको परिवर्तित संकेतहरूबारे बोलिरहेका छौँ र अब बाँकी प्रसङ्ग।
शनिबार राति गरिएको संविधानको पहिलो संशोधनसँगै मधेसी मोर्चा झन आन्दोलित भएको छ। संशोधनले मोर्चाको माग सम्बोधन नगरेको भन्दै मोर्चा सम्बद्ध दलहरू नयाँ रणनीति तयार गर्न व्यस्त भएका छन्। यो संशोधनले पनि समस्या समाधान नगर्ने स्थिति देखा परेको छ।
यो अहिले हतारमा आएर एकलौटी ढङ्गले स्वेच्छाचारी तरिकाले जनताका लासमाथि टेकेर आफ्ना स्वार्थ अनुकूल संविधान संशोधन गर्नु भनेको गल्तीमाथि थप गल्ती हो। त अन्तर्राष्ट्रिय सङ्घले पनि यिनलाई चाहिँ के छ भने एकलौटी ढङ्गले नजाऊ भन्यो। सारा अन्तर्राष्ट्रिय सुझाव अन्तर्राष्ट्रिय जगतलाई र हामीले पनि चाहिँ आन्दोलनरत पक्षलाई, हाम्रो पक्षलाई उपेक्षा गरेर चाहिँ के छ भने जबरजस्ती संसद अवरुद्ध भइरहेको अवस्थामा संशोधन गर्नु भनेको, यस्तो काम गर्नु भनेको कुनै बहादुरी होइन, यो निकृष्टताको प्रदर्शन मात्र।
निर्वाचन क्षेत्र निर्धारणको मुख्य आधार जनसङ्ख्या र सामाजिक न्यायको हकमा समानुपातिक समावेशी सिद्धान्त अङ्गीकार गर्दै नयाँ संविधानमा पहिलो संशोधन गरिएको थियो। झण्डै 5 महिनादेखि आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका मागहरूलाई सम्बोधन गर्न भन्दै संविधानमा संशोधन गरिए पनि उनीहरूले संशोधनमा सहमति जनाएका छैनन्। सत्तासीन दल एमाले, माओवादी र प्रमुख प्रतिपक्षी दल कंग्रेस लगायतका दलहरूको सहमतिमा शनिबार राति संसदले पहिलो संविधान संशोधन विधेयक पारित गर्ने क्रममा मधेस केन्द्रित दलहरूले भने विरोधमा नाराबाजी गरेका थिए।
आन्दोलनकारी हामी हौँ, हाम्रो असन्तुष्टि त्यसमा समावेश हुनुपर्ने ठाउँमा न त हामीसँग कुनै सुझाव लिएको छ, न हाम्रो सहमतिको आवश्यकता सत्ता पक्ष वा यसमा सम्मिलित दलहरूले महसुस गरेका छन् सभामुख महोदय। त्यसैले यसमा हाम्रो असहमति छ र हामी यसको विरोधमा उभिनेछौँ। हामीले प्याकेजमा समाधान खोजेका थियौँ, यो आधा अधुरो अपुरो समाधान हाम्रो लागि प्रयोजनहीन छ। त्यसैले आज सङ्घीय समाजवादी फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी र थरुहट तराई पार्टीले सदन अवरुद्ध गर्ने हामीले निर्णय गरेका छौँ।
उनीहरूको अवरोधका बीच संविधान जारी भएको करिब 4 महिनापछि पहिलो संशोधन गरिएको थियो। पटक पटक भएका वार्ता र छलफलबाट मधेस केन्द्रित दलसँग सहमति नजुटेपछि प्रमुख तीन दलको सहमतिमा संशोधन विधेयक पारित गरिएको थियो। कंग्रेस सभापति सुशील कोइराला नेतृत्वको अघिल्लो सरकारले पेश गरेको संशोधनमा कंग्रेसकै विभिन्न सांसदहरूले राखेको संशोधन समेटेर संविधान संशोधन गरिएको हो। कंग्रेसले आफ्ना सांसदहरूले राखेको संशोधन नसमेटे संशोधन प्रक्रियामा सहभागी नहुने अडान राखेपछि कंग्रेस, एमाले र माओवादीका नेता सम्मिलित कार्यदलले संशोधनमा परिमार्जनको प्रतिवेदन तयार पारेको थियो। तीन दलको राजनीतिक सहमतिको प्रतिवेदनलाई सरकारले स्वीकार गरेपछि संसदबाट परिमार्जित विधेयक पारित भएको थियो। तीन दलको सहमतिपछि कंग्रेस र माओवादीका सांसदहरूले राखेको संशोधन लिखित रूपमै फिर्ता लिएका थिए। पहिलो संशोधन विधेयकमाथि मतदान हुँदा पक्षमा 461 र विपक्षमा 7 मत परेको थियो। कुल 468 सभासद उपस्थित थिए। सभामुख ओन्सरी घरती मगरले संविधान संशोधन गर्न आवश्यक 2/3 मत पक्षमा परेको भन्दै विधेयक पारित भएको घोषणा गरेकी थिइन्।
नेपालको संविधान पहिलो संशोधन विधेयक 2072लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 461 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 596को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान पहिलो संशोधन विधेयक 2072लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु।
उपप्रधानमन्त्री सहित सरकारमा भाग लिएको जनमोर्चा र नेमकिपाले विधेयकको विपक्षमा मतदान गरेका थिए भने मधेस केन्द्रित दलहरूले बहिष्कार गरेका थिए। संसदले संविधानको धारा 42 मा रहेको सामाजिक न्यायको हक र निर्वाचन क्षेत्र सम्बन्धी धारा 286 को उपधारा 5 मा पहिलो संशोधन गरेको हो। सामाजिक न्यायको हकमा रहेको आदिवासी र युवा क्लस्टर हटाइएको छ। यसअघि संविधानमा आदिवासी, आदिवासी जनजाति भन्ने दुईवटा क्लस्टर राखिएका थिए। समानुपातिक समावेशीका लागि अब 15वटा क्लस्टर बनेका छन्। धारा 42 मा आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्ग भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। आन्दोलनरत मधेस केन्द्रित दलहरूले समानुपातिक समावेशी हुनुपर्ने माग गर्दै आएका थिए, तर समानुपातिक समावेशी थपिए पनि क्लस्टर बढाइएको भन्दै उनीहरूले असहमति जनाएको बताएका छन्। त्यस्तै धारा 286 को उपधारा 5 मा संशोधन गरी निर्वाचन क्षेत्र निर्धारणको मुख्य आधार जनसङ्ख्या र दोस्रो आधार भूगोल हुने व्यवस्था गरिएको छ। हाल कायम सबै जिल्लामा एक निर्वाचन क्षेत्र अनिवार्य हुने व्यवस्था भने सुनिश्चित गरिएको छ, तर यो संशोधनले पनि समस्या समाधान नहुने स्थिति देखिएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलका नेताहरूले अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जनाएका छन्, जसको कारण संविधान संशोधन गरिए पनि यो मुद्दा झनपछि झन पेचिलो बन्दै गएको छ।
दर्शकवृन्द, वर्षौं वर्षदेखि सही ट्र्याकको खोजीमा भौतारिँदा भौतारिँदा दिशा नै भुल्ने गरी आफ्नै देशमा हराइरहेको राजनीति नयाँ संविधान जारी भएपछि होसमा आउला र देश अनि जनताको जीवनमा परिवर्तनका उज्याला किरणहरू छरिदेला, समृद्धिको बाटोमा गतिशील भएर अघि बढ्ला भन्ने जो आशा थियो त्यो अझै त मरेको छैन। तर जति नै मच्चिए पनि नेपाली राजनीतिको अग्रपंक्तिमा रहेका आजका नेताहरूबाट त्यस्तो कुनै विहङ्गम परिवर्तन होला भनेर आशा गर्ने ठाउँ पनि बाँकी नरहेको जनप्रतिक्रिया छ। तैपनि यिनैको भर परेर बाँच्न विवश पारिएको छ जनतालाई। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।